बस्नेत परिवारको बारेमा के अहिले के भइरहेछ दाइ? बस्नेत परिवारको एकदम नै धेरै विवाद आइरहेछ, एकदम नै धेरै। अब जयकिशन दाइले सँगै टिका लाउनु भएन भनेर आइरहेछ, अनि यति धेरै विवाद आइरहेछ। तपाईँलाई भेट्दाखेरि के भइरहेछ दाइ? यति मिल्दो बस्नेत परिवारमा आखिर कसको आँखा लाग्यो कि के भयो त दाइ?
केही पनि भएको छैन, हामी जे छौँ राम्रो भइरहेछ, खालि केही मिडियालाई कन्टेन्ट भइरहेछ भन्न चाहन्छु होइन। कहिले पनि नराम्रो थिएन, हुँदा नि हुँदैनौँ होइन। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हामी राम्रै भइरहेछ, घरसँगै छ हामी अहिले अस्ति दौसी खेलेर बसेका छौँ होला। जस्तै भन्ने मान्छेले त म हस्पिटल गएन के भन्नु, अब मोबाइल लिएर खिच्दै म कहाँ गएको छु भन्ने कुरो त आएन, गएको थिएँ होला के होला। जहिले पनि बस्नेत परिवार राम्रै हुन्छ, राम्रो भइ नै रहेछ। अब म चाहिँ यसलाई अरू अन्यथा केही लिन चाहन्न, जहिले पनि राम्रो हुन्छ त्यो देख्नु पनि हुन्छ तपाईँहरूले।
बर्थडे सेलिब्रेसनदेखि लिएर कुनै चाडबाडमा तपाईँहरूलाई सँगै देखिएन के दाइ? त्यही भएर धेरै कुराहरू आइरहेको छन् मिडियामा।
तपाईँ एकचोटि ब्याक गएर पोहोरतिरको बर्थडेको भिडियोहरू हेर्नुहोस् त, त्यहाँ पनि सँगै भइरहेको छैन होइन।
ए हजुर।
त्यसले गर्दा सँगै हुनलाई क्यामेरा अगाडि चाहिन्छ भन्ने छैन, क्यामेरा नहुँदाखेरि पनि सँगै भइन्छ होला नि त। अब के हामी सँगै छौँ भनेर क्यामेरा देखाउँदै हिँड्ने जहाँ पनि हामी सँगै छौँ भनेर, त्यसले गर्दा कसले के भन्छ होइन, म के छु र हामी के छौँ, म त्यसलाई ध्यान दिएको छु, त्यही भएर आनन्दले हिँडिरहेको छु।
अनि दाइ जयकिशन दाइले त अलिकति, जयकिशन दाइ त अलि असन्तुष्ट नै देखिए जस्तो बजारमा कुरा छ।
मलाई चाहिँ लाग्दैन। हुन त जयको बोल्ने शैलीले सबले चाहिँ असन्तुष्ट भने होला, किनभने ऊ जहिले पनि आवेशमा आउँछ। मलाई चाहिँ त्यस्तो लाग्दैन, हामी जे छौँ राम्रो छौँ जस्तो लाग्छ र राम्रो हुन्छ नि जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि केही कुरा होइन, सबै बजारको हल्ला मात्रै हो।
म चाहिँ हल्ला भन्छु, किनभने हाम्रो तर्फबाट केही कुरा पनि आएको छैन, यस्तो भएको पनि छैन भनेपछि यो हल्ला हो, यसलाई म उठाउन नि चाहन्न, किनभने भोलि फेरि सँगै हिँडिरहेको देखिन्छ भने यसलाई किन ड्रामा गरेर हो भनेर कन्टेन्टतिर लाग्ने, कामतिर लाग्ने। म पनि पहिला कन्टेन्टतिर हिँड्थेँ, अहिले कामतिर हिँडिरहेको छु।
हजुर हजुर।
अहिले खालि दिमागमा मलाई एउटा के छ, मेरो पिआर भन्ने फिल्म छ जुन मङ्सिर 26 गते डिसेम्बर 12 मा वर्ल्ड वाइड रिलिज हुँदैछ। त्यो बाहेक दिमागमा केही छैन र सम्पूर्ण मेरा परिवार छन्, यति भन्न चाहन्छु।
ओके दाइ, पिआरको कस्तो चल्दैछ त? पिआरको बारेमा पनि सुनौँ न त।
गजब चल्दैछ। मङ्सिर 26 डिसेम्बर 12 मा हामी वर्ल्ड वाइड रिलिज गर्दैछौँ। अस्ट्रेलियामा हामीले अस्ट्रेलियाभरि पहिला देखायौँ, यति सो देखायौँ कि त्यो फिल्मको जति लगानी थियो त्योभन्दा बढी हामीले कभर गर्न सफल भयौँ। त्यही भएर हाँसेर ढुक्क भएर आनन्दले हिँडेको छु होइन। किन जो निर्माताहरूले मलाई विश्वास गर्नुभएको थियो उनीहरू बचे है, किनभने यहाँ त निर्माता बच्नु भनेको त 98% असम्भव कुरा हो।
हजुर हजुर हजुर।
अनि यसले गर्दाखेरि म आज आनन्द छु। मेरा निर्माताहरूले अस्ट्रेलियाका साथीहरूले जसरी मलाई विश्वास गर्नुभयो, उहाँहरू आफ्नो रिकभर गरेर आनन्दले बस्नु भएको छ। अनि नेपाल हामी रिलिज गर्दैछौँ, मलाई जहाँसम्म लाग्छ राम्रै हुन्छ। एउटा नयाँ कथा लिएर आएछौँ। म त भन्छु विदेशमा बस्ने हरेक नेपालीले हेर्नै पर्ने कथा र विदेशमा भएका आफ्ना अभिभावकहरूले पनि बुझ्नै पर्ने कथा भन्छु पिआरलाई, जुन मङ्सिर 26 मा लिएर आउँदैछु डिसेम्बर 12 मा।
ओके दाइ, शुभकामना पिआरको लागि। र अन्तिममा बस्नेत परिवारमा झगडा भएको यो जति पनि मिडियामा न्युजहरू आइरहेछ, आज तपाईँलाई नै मैले भेटेर सोध्न मन लागेको, के भन्न चाहनुहुन्छ ती अडियन्सहरू?
म यो भन्न चाहन्छु बस्ने परिवार कहिले पनि नराम्रो छैन, राम्रो छ। जुन जुन सानो मिडियाहरू छ त्यसमा न्युजहरू आइरहेको छ, जुन ठुला मिडियाहरू छ उनीहरू आफ्नो पेसामा लागिरहेको छ। त्यसले गर्दा मलाई भन्नु केही पनि छैन भन्न चाहन्छु।
हेलो दाइ, नमस्ते।
नमस्ते।
दाइसँग कुराकानी गर्दा मलाई यसै नै मजा नै लाग्छ, तर अहिले के छ बाट है दाइ म?
मेरो नि के छ भनेर सोध्न मन लागिरहेछ सबलाई, किनभने भेट्न पाएको थिइनँ, त्यही भएर के छ भन्न चाहन्छु तपाईँलाई नै।
ओके ठिक छ दाइ। नेपालको तपाईँ नभएपछि तपाईँ अहिले अब नेपालमा आउनु भएको छ, जे भयो नि फिल्मको प्रतिक्रियाहरू लिइराख्न पाइन्छ शोभित बस्नेतसँग, यही नै खुसी लाग्छ। पछिल्लो समय तपाईँले हेरिरहेका फिल्महरूप्रतिको के छ दाइ प्रतिक्रिया?
रमाइलो लागिरहेछ। अस्ति अब जस्तै म अस्ट्रेलियामा थिएँ पिआर फिल्मको लागि होइन, अनि आएपछि हरिबारको जुत्ता हेरेँ, जेरी हेरेँ, अहिले यो फिल्म भनौँ न वरिष्ठ बलराम हेरेँ, मजा लागिरहेछ, खुसी लागिरहेछ।
वरिष्ठ बलराम
किनभने हामी हरेक नेपाली फिल्महरू एकपछि अर्को फड्को मार्ने क्रम जारी छ होइन, खुसी लागिरहेछ जे होस्।
दाइ, कस्तो अडियन्सहरूले के उ गरिरहेछन्? किनभने तपाईँलाई नै थाहा छ कि दसैँमा एकदम नै धेरै हाइप बनाएको हाम्रो बलिदान फिल्म बलिदानले त्यति व्यापार गर्न सकेन, भनौँ 5 करोड ग्रस कलेक्सन गर्न सकेन। अहिले अब जेरी अन टपले 9 दिनमै 12 करोड वर्ल्ड वाइड हानिसक्यो। के भइरहेछ दाइ अहिले अडियन्सहरूको नजर कस्तोमा परिरहेछ फिल्ममा?
म चाहिँ अडियन्सहरूको नजरभन्दा नि हाम्रो चलचित्र म चाहिँ अडियन्सहरूको नजरभन्दा नि हाम्रो चलचित्रकर्मीको नजर देखेर चाहिँ अचम्म लागिरहेछ।
हजुर
किनभने त्यही 5 करोड व्यापार गरेको मोहर फिल्मलाई हामी सबैजना अहिले हिट भनिरहेका छौँ, त्यही 5 करोड व्यापार गरेको बलिदानलाई फ्लप भनिरहेका छौँ, त्यही रोहित अधिकारीको 4.5-5 करोड व्यापार गरेको फर्की फर्कीलाई हामी आज हिट मान्छौँ, त्यही रोहित अधिकारीको 4.5-5 करोड व्यापार गरेको माइती घरलाई फ्लप मान्छौँ। त्यसले गर्दा दर्शकहरू त हरेक फिल्ममा आउनु भएको छ।
हामी चलचित्रकर्मीले कसलाई हिट बनाउने कसलाई फ्लप बनाउने आफ्नो आफ्नो इगोमा गइरहेको जस्तो कि लाग्छ मलाई होइन। होला बलिदानको त्यही लगानी होला, बलिदानको ठुलो बजेट होला म मान्छु, तर 5 करोड व्यापार आउनु भनेको त त्यो त बराबर एउटा हिट फिल्मको दर्शक त आउनु भयो नि।
नै लगानीको हिसाबले।
लगानी बढी गर्नु चाहिँ त्यसमा निर्माताहरूको कमजोरी हो, किनभने हाम्रो फिल्मको व्यापार कति छ, बिजनेस कति छ, त्यसलाई हेरेर पो लगानी गर्नु पर्यो त। जस्तै मेरो घाँटी यत्रो छ भने मैले कुखुराको हड्डी खाएँ भने ख्याट्ट चपाएर निल्दिन्छु, खसीको हड्डी खाएँ भने अलिअलि गाह्रो भएर निक्लिन्छु, राँगोको हड्डी मेरो घाँटीमा हालिदियो भने के हुन्छ, अड्केर म आफै सिद्धिन्छु नि त होइन।
हजुर हजुर।
त्यसले गर्दा हाम्रो नेपाली फिल्मको बजेट के हो, दर्शकहरू आइराख्नु भएको छ, त्यो बजेटभित्रमा गयो भने अवश्य सफल हुन्छ जस्तो लाग्छ। बलिदान कुरा गर्दा 5 करोड भनेको जोक होइन जस्तो लाग्छ त्यति व्यापार। अब होला समीरको चाहिँ पहिलाको बाह्र गाउँ हेरेर होइन 12.5 के 15 करोड 16 करोडमा हिसाबमा गयो होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर यो 5 करोड भनेको नि बलिदानको त राम्रो व्यापार हो जस्तो लाग्छ। होला उहाँहरूको बिजनेस बढी भयो, के अरे खर्च बढी भयो।
भनेपछि त्यो लगानीको हिसाबले भए पनि हिट चाहिँ हिट नै मान्नुहुन्छ।
म त मान्छु, किनभने 5 करोड व्यापार भने जोक होइन, म चाहिँ हिट नै मान्छु होइन। किन हाम्रो नेपालको
दाइ त जति तपाईँले बलिदान हेर्नुभयो कि भएन?
मैले बलिदान हेर्न पाइनँ, किनभने त्यति बेला म एकदम ट्राभल गरिरहेको थिएँ, दसैँको माहौल थियो, घरमा आउने जाने भइरहेको थियो, त्यो बेला हेर्न पाइनँ म होइन। अब कुनै बेला कहीँ मिलाएर हेर्छु।
तर दाइ तपाईँले रिभ्यू हेर्दाखेरि जति बलिदानको हाइप थियो नि त्यही अनुसारको आए जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मान्छे आएको हो। अब यसमा चाहिँ म के भन्न चाहन्छु भन्दा सन्तोषजीले बनाउनु, उहाँ जहिले पनि एउटा मेकर राम्रो हो होइन। सन्तोषजीले मलाई जहाँ सन्तोषजी जस्तो निर्माता हाम्रो चलचित्र क्षेत्रमा एकदम कम छ, त्यसले गर्दा सन्तोषजी यदि निर्देशक नबनेर निर्मातै बनिदियो भने चाहिँ हामीले अझ राम्रा राम्रा चलचित्र पाउँछौँ जस्तो मलाई लाग्छ।
ओके दाइ, तपाईँलाई अहिले भेटेपछि मलाई अर्को कुरा सोध्न मन लागेको।
फिल्म इन्डस्ट्रीले एकदम मिस गरिराख्दा तपाईँ अस्ट्रेलिया जाँदाखेरि प्रिमियरमा गएर जहिले पनि फिल्मको बारेमा बोल्ने मान्छे होइन तपाईँ।
होइन, अस्ट्रेलियन फिल्मी सम्बन्धी कामले गएको पिआरको लागि जुन मौसिर 26 डिसेम्बर 12मा वर्ल्ड वाइड रिलिज हुँदैछ, अस्ट्रेलियामा रिलिज गर्यो, अब नेपालको तयारीमा लागिरहेको छु।
बा आफ्नो अलिकति होइन पिआर त चाहियो नि होइन दाइ?
ओ
ओके, कस्तो लाग्यो दाइ वरिष्ठ बलराम?
सुरेन्द्रजीको हुन त यो चौथो फिल्म हो क्यारे डाइरेक्टर है, उहाँको सबै फिल्म हेरिरहेको छु। यसमा नि अझ मिहिनेत गर्नुभएको छ, स्पेसली अब विजय र बरालजी पहिलोचोटि फुल नायकको रूपमा खेल्नु भएको छ, राम्रो काम गर्नुभएको रहेछ, विजयजीले मिहिनेत गर्नुभएको रहेछ, खुसी लाग्यो मलाई चाहिँ
दाइ तपाईँलाई के कुराले चाहिँ वरिष्ठ बलराम हेर्न एकदम एक्साइटेड हुनुहुन्छ?
विजय बराल, किनभने उहाँ जहिले पनि साइडको पनि साइड रोलमा खेले मान्छे, अहिले मेनको पनि मेन रोलमा खेल्नु भएको छ होइन। त्यसले गर्दा साइडको नि साइडमा खेले मान्छेले मेनको पनि मेनमा खेल्दा अझ कस्तो हुन्छ भन्ने कुरो हेर्न मन लागेको थियो। दयाङजीको साइडमा हुनुहुन्थ्यो, अहिले दयाङजीलाई साइड बनाएर खेल्नु भएको छ, खुसी लाग्यो, मिहिनेत गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ विजयजीले। जसो फिल्मबाट विजयजीको चाहिँ एउटा राम्रो काम, उत्कृष्ट काम चाहिँ देखिएको छ वरिष्ठ बलरामबाट चाहिँ।
विजय बराल र दयाङ राईको यो टकराव दाइ कतिको सुहाउँदो रहेछ? दोस्ती बढी सुहाउने कि टकराव बढी सुहाउने?
दोस्ती नै सुहाउँछ, किन टकरावमा त अब रोल अवश्य नै पावरफुल त विजयजीकै छ होइन। त्यसले गर्दाखेरि दोस्ती पनि सुहाएको छ, टकराव पनि सुहाएको छ, राम्रो कलाकार हुनुहुन्छ दुवैजना, राम्रो काम गर्नुभएको छ, खुसी लाग्छ। किनभने हरेक रोललाई उहाँहरूले न्याय नै गर्नुहुन्छ, चाहे दयाजी होस् चाहे विजयजी होस्, त्यस्तो लाग्छ मलाई चाहिँ।
के लाग्छ दाइ वरिष्ठ बलरामले कस्तो व्यापार गर्छ जस्तो लाग्छ? किनभने अहिले त माहौल यस्तो बदलिएको छ कि जेरी अन टपले रेकर्डै ब्रेक गरिसक्यो होइन। सो यो फिल्मको व्यापार के लाग्छ
जेरी अन टप नि हेरिसक्नु भएको छ तपाईँले?
म हुन त तिहारभन्दा अगाडि 10 दिन अगाडि मैले एउटा इन्टरभ्यूमा के बोलेको थिएँ भन्दा जेरी अन टप हेरेपछि त्योभन्दा पछाडि फिल्मले चाहिँ टाइम सार्ने कि भन्ने सोचेको थिएँ। जेरी जेरीले गर्दाखेरि चाहिँ तिहारको मात्र होइन, अब कार्तिकभरिको फिल्म सबलाई सारे हुने जस्तो लागिरहेछ अहिले, माहौल चाहिँ त्यस्तो भइरहेछ जेरीले। तर जेरीको यो सुनामीमा पनि वरिष्ठ बलरामले जुन दर्शकहरू ल्याइराख्नुपर्छ त्यो पनि एउटा राम्रो हो जस्तो लाग्छ मलाई, किनभने हरेक ठाउँमा राम्रै दर्शकहरूले साथ दिइराख्नु भएको छ होइन। न्युजहरूमा पनि आक्रामक भनेर आइरहेछ, हुन त म आएको हलमा त आक्रामकै देखेँ, अन्त के छ थाहा छैन होइन। जस मलाई जहाँसम्म लाग्छ जेरीको सुनामीमा पनि यो वरिष्ठ बलरामले जुन दर्शक ल्याउनु भएको छ यो पनि राम्रो उपलब्धि हो जस्तो लाग्छ मलाई चाहिँ।
दाइ के भयो जस्तो लाग्छ पछिल्लो समय? किनभने यति धेरै हाइप भएका फिल्महरूले त्यति राम्रो व्यापार गर्न सकेनन्, धेरै हाइप नभएका फिल्महरूले छलाङ मारिरहेछन्। के भयो जस्तो लाग्छ दाइ तपाईँलाई?
हाइप नभएकोले छलाङ मारे त होइन होला, किनभने जेरी पनि एउटा हाइप भए फिल्म हो, वरिष्ठ बलरामले हाइप नै भएको हो होइन। जुन फिल्म हाइप हुन्छ त्यही नै छलाङ मार्ने हो। कुनै कुनै हाइप नभए कसैले पनि वास्ता नगरेको कहिलेकाहीँ पूर्णबहादुर सारङ्गी एउटा हुन सक्ला होइन, तर सधैँ फिल्म चल्नलाई एउटा राम्रो हाइप नै चाहिन्छ। दर्शकहरूले त्यो फिल्मको बारेमा बुझ्नुपर्छ, त्यसपछि अझ राम्रो होला जस्तो लाग्छ।
दाइ? फर्स्टमा लागेको थियो हजुरलाई जेरी अन टपले 9 दिनमा, आज 10 दिन भयो, यतिखेरसम्म 12 करोड कमाउँछ नि।
मैले त त्यो बेलामा भनेको थिएँ नेपालकै चलचित्रको रेकर्ड चाहिँ नतोड्ला, तर अनमोलको रेकर्ड चाहिँ जेरीले तोड्छ भनेर रिलिजको पहिलो दिनमै भनेको थिएँ, जो भइ पनि राखेको छ।
Thank you दाइ, thank you.
Okay, thank you दाइ। दाइ।
हस्, thank you.